मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 171।
खुर्सानी नै राम्ररी सुकाएर रहेनछ।
सुकाएकै हो, घाम हुँदा हुँदै उठाउनु पर्ने, घाम गएर उठासी यस्तै हो।
अनि केलाई यतिका खुर्सानी कुट्न थाले हो र?
केलाई भन्छ, घरमै खानालाई नि।
भन्या भए बरु बजार मिसिनमा कुटेर ल्याउँथे। यो आमा पनि दुःख हुने काम मात्रै गर्नुहुन्छ।
मिसिना पिस्या र घरा पिस्या स्वादै फरक हुन्छ, तँलाई के थाहा?
किन होला त आमा?
किन त मलाई नि के थाहा?
तपाईँलाई त थाहा हुनुपर्ने नि आमा, हर कुरामा जान्ने हुनुहुन्छ।
होइन, के भन्न खोजिस् तैँले?
हो त, डाक्टरले भनेको कुरा समेत ठिक होइन भनेर आफ्नै धुन गर्नु भएको छ। खै त बाबु अझै हिँड्या होइन।
होइन, तिमीहरू त्यही रश्मिको कुरा सुन्दैछौ कि के हो फेरि?
अनि के त, रश्मि भाउजूले भनेको कुरा ठिकै त हो नि।
त्यसको छोरा अस्पताल लगेर के सन्चो भएको थियो? त्यसको सन्चो भयो भन्दैमा अरूको पनि सन्चो हुन्छ भन्ने छ र?
एकपटक लगेर के बिग्रन्छ र?
होइन, कति भन्नु मैले, नजाति लागेर यस्तो भयो हो भनेर लानु पर्दैन। बेकारा डाक्टरले यो गर त्यो गर भनेर पैसो मात्र सत्यानाश। उस्तै परे खुट्टै काटेर हेर्दैला के भर डाक्टरको?
त्यस्तो त किन गर्थ्यो र आमा पनि?
हामीलाई नि थाहा छ कि हामीलाई नि थाहा छ कुन अस्पतालमा हो, पेटभित्र कैँची भेट्या थिए रे।
एउटा घटनालाई लिएर सबै त्यस्तै हुन्छ भनेर सोच्नु राम्रो भएन के?
ल ल त चुप लाएर बस, जे गर्नुपर्ने म गरौँला मेरो नातिको लागि।
यो आमासँग पनि नसकिने भयो। ल यो कुटिसके, म निस्के एकछिन,
होइन, कहाँ जान लागिस् फेरि?
एकछिन हावा खाएर आउँछु।
काम नभएपछि यस्तै हो, यता लखर लखर उता लखर लखर, हुने केही होइन।
हे आमा पनि गर्न त खोजिरहेको छु त।
खै के गरिस् र मान्छेका छोराहरूमा के के गरिसके, तँ त खै के हो के हो। छोराले अलिअलि पैसा कमाउला र एउटा किराना पसल खोलेर बसुला भने
अब बाले उता सहरतिर व्यापार गरिरहेछन् रे, अब भइहाल्यो नि त, तपाईँ पनि मिल्यो भने उतै जानु।
आफ्नो भएको घर छोडेर त्यहाँ जान्छु नि, ताल्न बेतालको कुरा गर्छ यो पनि।
अनि किन बारमकाल यो भएन त्यो भएन भनेर भनिरहनुहुन्छ नि तपाईँ?
तैँले भने जस्तो गरिदिया भए त किन कराउनु पर्थ्यो? न गाडी चढाएर राम्रो गरिस्, न प्रमोदेसँग लागेर नाफा कमाइस्, अब अहिले फेरि अशोकेसँग पनि उही ताल।
तुरुन्तै भने जस्तो कहाँ हुन्छ, गर्दै त छु नि।
खै के गर्यो भन्ने, दिनदिनै जानु पनि छैन। त्यो अशोकेले त्यही डेरी फार्मबाट कति पैसा कुम्ल्याइसक्यो।
उसको फर्म हो, अब कुम्ल्याए कुम्ल्याए हामीले के गर्ने त?
तँलाई पार्टनर बनाउँछु भने होइन त्यसले, खै त अहिलेसम्म केही गरेन। तँ चाहिँ कामदार जस्तो भएर मात्रै बसिरहेछस् होइन?
पार्टनर हुन त सेयर हाल्ने पैसा पनि चाहियो नि।
पैसो सेसोको कुरो होइन, त्यो अशोकेले तँलाई दलाउन मात्र खोज्या हो। त्यही भएर तँ पनि दिनदिनै गएर नाफा कमाउने जुक्ति गर भने।
ए बा, तपाईँहरू किन अशोक दाईको नराम्रो कुरा मात्रै गर्नुहुन्छ?
अब बिचाइ के प्याच्च बोल्न आएकी नि।
हुने कुरा त गरेको छु नि आमा। तपाईँले भन्नुभए जस्तो अशोक दाई त्यस्तो नराम्रो हुनुहुन्न।
होइन है रूपा, किन आजकल त खालि त्यही अशोके र रश्मिको सन्तानलाई भाउ दिन्छस् हँ? जसले हाम्रो केही राम्रो हुन दिया छैन यहाँ।
अब राम्रो हुने नहुने भन्ने कुरो त हाम्रै भागभोगको कुरा हो नि आमा, उहाँहरूलाई किन दोष दिनु?
धेरै ट्याउ ट्याउ गरेर मुख नचलाइ रूपा, मलाई थाहा छ त्यो अशोकेको बानी। त्यसले आफ्नो स्वास्नी रश्मिलाई त झुक्याउँछ, हामीलाई किन झुक्याउँदैन?
ए बा, बल्ल त अशोक दाई र रश्मि दिदी बीच केही राम्रो हुँदैछ। यति साह्रो पाप त नसोच्नु भएको भए हुन्थ्यो आमा।
कति दिनको राम्रो रहेछ म पनि हेरौँला।
हजुरआमा, यो भालेको मासु त कडा रहेछ हौ, तान्नै नसक्ने।
चाम्रियो होला नि, त्यत्रो भाले चार फग्लेटा मात्र पारेर तेलमा चोपेर निकाल्या छस्।
तन्दुरी बनाएको अब।
बज्या लौ हेर, बाहिर मात्रै पो पाक्या रहेछ, ए भित्र त रगत पो रहेछ।
यस्तै खाने हो क्या?
अब यस्तो नि एकैचोटि खाइ भ्याउँछस् त, फेरि त्यो भित्र चाहिँ नलैजाने।
क्या ल्याङ्गे हुनुहुन्छ क्या? भित्र पकाउनु पनि नआउने रे, मासु लानु पनि नआउने रे, अनि कुखुरा चाहिँ के खान पाले नि?
गाउँमा बसेपछि खसी बोका कुखुरा नपालेर हुन्छ त बाबु? ओ ल हाँड अड्काइस् कि क्या हो? यो पानी खा बाबु, यो पानी खा।
कहाँ त्यो पानी खान्छ? यी यहाँ जुस छ नि।
होइन, जुस नि कति बोकेर ल्याएको हो, औँलाले ठ्यास्स पार्यो, ठाडो घाँटी लायो, खायो। ला अम्खरमा हालेर खा।
यसरी नै खाने हो क्या?
के जातको जुस हो यो? कस्तो कस्तो बास्ना आछ त।
बियर हो के, जौको झोल।
ए
यसले हड्डी नि बनाउँछ, रिल्याक्स नि दिन्छ। अब त नखाइ नि बस्न सकिन्न।
त्यसो भए त खान त खा, जति खाए नि खा बाबु।
कहाँ खानु नि, अब त सकिन लागिहाल्यो नि।
होइन, यता बजारतिर नि पाउला नि त, गएको बेला म ल्याइदिउँला नि मेरो नातिलाई।
हुन्छ। अनि त्यो प्यान्ट किन जम्मा पार्नु भएको नि आमा?
धोइदिनु पर्यो भनेर।
प्यान्टको तल अलिक घोट्नु है, मध्यनगरको धुलो जाम भएर बसिरहेछ।
हुन्छ। होइन, के लुगा हो यस्तो?
यसको स्टाइल नै यस्तै हो क्या आमा, फेसन।
फेसन भन्दैमा जहाँ तैँ च्यातेर साङ्ला झुन्डाएर नि हिँड्छन् त कोही।
ह्यात्तेरी चेन हो,
यो पाइन्टको गोजीमा चाहिँ के हो यस्तो?
औषधि हो।
औषधि? के भएको छ र तँलाई औषधि खाएको?
केही भएको छैन,
अनि केलाई औषधि खाइरह त?
मोटाउने औषधि हो क्या।
यस्ता छुसी औषधि खानै पर्दैन। मेरो नातिको लागि म गाउँबाट दुध घिउ किनेर ल्याउँछु। सधैँ टन्न दुध घिउ भात खा, अनि टन्न मोटाउँछ, तागत नि बढ्छ। ए
बच्चाले जस्तो दुध र भात नै खान्छन् कोही? यस्तो खानुपर्छ।
जस्तो खाए नि उस्तै सुई खुट्टे छस्। यस्तो उमेरमा त हट्टा कट्टा हुनुपर्ने। ऊ हेम्बे कस्तो बलियो छ।
जति बलियो भने नि तपाईँलाई छोडेर गइहाले त।
त्यसले छोडे नि तैँले त छोड्दैनस् नि।
छोड्दिनँ आमा, ए पिर नगर्नु न,
अब त तेरै त आश छ। त पनि बसिनस् भने त म
बसिहाल्छु नि। बरु आमा त्यो बोको काट्ने बेला भएन?
खसी बनाउने भने।
हो, काटेर खसी बनाउनु पर्छ, अलि बल्ल स्वाद आउँछ।
मोरा जे पनि खाने भन्छ भाइ।
सबै अंश खाने तै हो, तेरै हो भनेर बोलाउनु भएको होइन मलाई?
हो, तेरै हो।
अनि हेम्बे काकाले त अंश मलाई नै चाहिन्छ भनेर गाउँमा भन्दै हिँड्नु भएको छ अरे नि त।
त्यसले चाहिन्छ भन्दैमा पाइन्छ त?
मैले चाहिन्छ नि भनेको छैन आमा।
छैन भने गाउँमा किन भन्दै हिँड्छस् त?
कसले भन्यो र यस्तो नचाहिँदो कुरा?
कुन्नी भद्रेले भन्दैछ त।
ओ भतिज, कसले भन्यो तँलाई?
मैले त जे सुने त्यही भने त हो नि, कसले भने त मलाई के थाहा।
कसले भनेको थाहै नभई कसरी सुनिस् त?
तपाईँ नि यो सानो कुरामा ल्याङल्याङ नगर्नु है।
नभएको कुरा पनि बोल्न थालिस् होइन तैँले?
मेरो नातिले झुटो बोल्दैन, त जस्तो होइन मेरो नाति।
32-33 वर्ष म तपाईँसँग रहेको छोरा आज झुटो भएँ है? अनि यो आएको 5 दिन भएको छैन, 2-4 दिन बस्नेको विश्वास तपाईँलाई?
2 दिन 4 दिन होइन, सधैँ बस्छ अब मेरो नाति मसँग। बरु यसलाई रिस गरेर नहिँड त। अब अंश पनि यसैले खान्छ। तैँले मलाई पाल्न पनि पर्दैन र यो सम्पत्ति एक रति पनि तैँले पाउँदैनस्।
ए नकुल, अलि आगो फुक्न, यहाँ तेरो भान्जालाई चिसो भयो के?
फुकेको त छु नि। अथवा यो मम पनि के दाउरा हालेको हो, धुवा मात्रै आउने के।
ए आफ्नो ढङ्ग छैन, बाटोमा पिसाब गर्छस् होला अनि धुवा आउँछ नि, होइन त कान्छो।
यो मम पनि के के बोल्छ, के के के।
अनि कति धुवा आयो भन्छस् त। उ त्यो ढोका लाल, कस्तो चिसो आएको।
दिदी आएकै छैन, के ढोका लाउनु?
त्यति टालो पखाल्न नि कति ट्याम लागेको हो त्यसलाई नि।
खै भान्जालाई यता देऊ त।
पख्न त त्यसलाई छैन।
मम, जुनी माया त कति दुब्लाएछ है, काम पनि कति गर्छ उसको घरमा।
अर्काको घर गएपछि काम नगरी बस्न पाइन्छ त? भोलि तैँले पनि बुढी ल्याएपछि त्यही हो के?
ए यो मम पनि के के कुरा गर्छ।
नत्र किन त कुना कुना गएर फोन खेलाउँदै बस्छ, पढ्नु सढ्नु छैन। त पनि त्यही सुकमान जस्तै हुन्छस् कि?
त्यो भेना जस्तो त कोही पनि नहोस्, एकदम खत्तम मान्छे के।
होइन, कसलाई खत्तम भन्छ यो?
तेरै बुढालाई।
खै मलाई त तँ पनि त्यही जस्तो होलास् कि भन्ने लागिरहेछ।
ए कस्तो सोध्छ के त पनि, हेरी बस, त्यो भेना जस्तो भएछ भने त तैँले मलाई भाइ नै नभने पनि हुन्छ।
ल ल हेर्छु म पनि। मम, यो टालो कहाँ सुकाउने होला?
उ त्यो डोको माथि सुकाइन, आगोको रापले पनि सुक्छ।
यो डोकोहरू त बाहिर राखे नि हुन्थ्यो नि, सबै थोक यहीँ थुपारेर।
कहाँ राख्छ बाहिर, अहिले हराउँछ। अनि यहाँ डोको बुन्ने मान्छे छैन।
आमा भएको भए त डोको पनि बुन्थ्यो नि।
काम त हाम्रो आमाले जे पनि गर्थ्यो है।
गर्थ्यो नि। ए तेरो छोरा सुते जस्तो छ।
एकछिन म खेलाउँछु भनेको त।
ला ले न त।
खै खै
लौ सानो छन्जेलसम्म त काह काह गरेर हुर्केला, ठुलो भएपछि के गरेर खान्छ?
भान्जाले आँखा देख्दैन भनेर त्यस्तो भनेको। आँखा नदेख्ने मान्छे पनि ठुलो मान्छे भएको छ।
खै के खाएर हुन्छ? के ठिङ्ग उभिएर बस्छ यो? आगो ताप्न, हात पनि चिसो भयो होला।
तिम्रो कुराले मेरो मनै चिसो भइसक्यो।
आप्पै के भनेर मैले?
के होइन नकुल, अलिक पछाडि सरेर बस्न, बाबुलाई आगोले पोल्यो के?
बाबु त मस्त निदा छ।
उता खाटमा लगेर सुताइदिए नि त।
होस् न, एकछिन मेरै काखमा सुत्छ के।
सुरु सुरुमा भएर नक्कल पार्छ, भोलि पर्सि त बोक भन्दा नि नबोक्ने होला नि।
दिदी र भान्जा यहीँ बस्ने भए त बोकिहाल्छु नि। बसोस् नि है दिदी।
भन्न त त्यही भनेर आएको, यो ममले के के भन्छ अनि।
तेरै लागि भनेको जुनी माया, बे गरेर गइसकेपछि यसरी घर छोडेर कहाँ हुन्छ?
ह्या मम पनि त्यो भेनाले घरमा बसी खान दिन्न रे त। अस्ति त दिदीलाई कुटेछ, यो भान्जालाई पनि छुँदै छुँदैन रे।
सासू ससुरालाई त माया गर्छ नि।
हेरे नि आप्पाले त हो नि। सासु त खै पहिला पहिला मेरो नाति भन्दै चाट्थ्यो, अहिले त पिसाबमा डुबिसक्दा नि चाल पाउँदैन।
त्यही त, यो मम पनि कुरै बुझ्दैन। त्यो घरमा जुनी माया दिदीले दुःख मात्रै पाछ।
तिमीहरू नै कुरा बुझ्दैन। कर्म चलिसकेको मान्छे आफ्नै कर्म घरमा बस्नुपर्छ भन्दा उल्टो भए म।
पहिले त घरिघरि मसँग बस्छ जुनी माया भन्दै लिन आउँथ्यो त, अहिले के भयो तिमीलाई?
पहिलेको कुरा र अहिलेको कुरा फरक छ। हेर जुनी माया, बच्चाको आमा भइसकेपछि तैँले आफ्नो मात्र सुरु गरेर हुँदैन। यसलाई जे गर्नुपर्छ उनीहरूले नै गर्छ।
ह्या के भनेको मम?
त बिचमा जान्ने नभई केटा। अनि जुनी माया, तँ पनि 2-4 दिन बस अनि आफ्नै घर जा।
किन मम, तिमीलाई पनि मेरो छोरा आँखा नदेख्ने भएर समस्या भएको हो?
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा मैसरी सुनाखरीको पात्रसँग मेल खाने पात्रहरूको बारेमा बताउनुहुने सबै श्रोता साथीहरूमध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ जयमुनि नगरपालिका 8 बागलुङका महेश शर्मा र फेदाप गाउँपालिका 2 तेह्रथुमकी सिमरन भण्डारी। अब आउने हप्ताको लागि प्रश्न छ, रश्मि र अशोकको बारेमा नराम्रो कुरा गर्दै हिँड्ने को हुन्? चन्द्रकला, निर्मला या रूपा? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौं। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर बिहिबार आजकै समयमा आउनेछौं।